केही लिखित दिएको होला, तपाईँहरूको केही समिति आधिकारिक चाहिँ संस्था होला, त्यस्तो केही छ?
छ त, घ्याङगुठीसँग छ नि।
लिखित रूपमा यहाँ बन्द गर्ने?
बकाइदा। अहिले मात्रै हो र यो त कनि यति वर्ष भइसक्यो कि मतलब कसलाई थाहा छैन बौद्धलीलाई। घ्याङगुठीको अधिकार हो, घ्याङगुठीले हेर्दैछ अर्दैछ, घ्याङगुठीको मतलब छ नि अधिकारभित्र रहेछ। यो दुइटै संस्थालाई बोलाएर अझ हामी पनि समेत, म कल्याण गुठीको अध्यक्ष हुँ। हेर्नुहोस्, हामीले पनि यसो नि सामाजिक काम बौद्धमा छ नि, जति पनि सामाजिक काममा काम गर्दै आइरहेको छ।
चिन्छु। अनि सुन्नु न अध्यक्षज्यू, पहिल्यैदेखि हस् हस्
भन्नुहोस् न, एक तपाईँ जवाब दिन्छु म, यसोमा आउँदैछु म। पहिलो कुरा यो दुई थरी संस्थालाई हामी कल्याण गुठीलाई बोलाएर तपाईँहरू यो आपसमा एक ठाउँमा बसेर किन यो चाहिँ झै झगडा जस्तो किन देखाउने? तपाईँ विकासको काम हेर्नुहोस्, तपाईँ पूजाको काम हेर्नुहोस् भनेर उताबाट छिराइसकेको छ के सम्बन्धित निकायबाट।
ठिकै छ। अनि छ नि, 2 वर्ष अगाडिसम्म त सबै भक्तजनहरू माथि जान्थे, सबैलाई खुल्ला थियो, भगवान्मा कहाँ त सबैलाई खुल्ला हुनैपर्छ।
हजुर, जान्थ्यो, थियो, खुल्ला हुनुपर्छ।
तर अहिले चाहिँ भक्तजनहरूको पुरा गुनासो के आयो भने हामीलाई दर्शन गर्न पाइएन, माथि चाहिँ परिक्रमा गर्न पाइएन भन्ने।
हजुर,
यसमा तपाईँले उहाँहरूलाई खुला गर्नलाई के बाधा आउनु
अच्छा, हामीले चाहिँ अहिले चाहिँ छ नि यो जुन मैले अघि नै के कुरो त राखिसकेँ, अलि उच्छृङ्खल कामहरू यो युवा युवतीहरूको त्यो के के फोटो लिने, के के लिने, के के फिल्म बनाउने, यस्तोहरू धेरै भयो, धेरै भयो।
होला, त्यसलाई त नियन्त्रण गर्न सकिन्छ नि, त्यसलाई त नियन्त्रण गर्न सकिन्छ नि।
होइन, एकैचोटि गरे होइन नि, यो अहिले भएको त धेरै भइसक्यो। यो त्यसको साथसाथमा जस्तो यो अब बिचमा त्यो छ नि के के बन्द, के के बन्दहरू हुन आयो गर्दाखेरि त्यसले गर्दाखेरि पनि त्यो पनि बन्द हुनु आयो, बन्द हुनु गयो। र त्यो आधारले यो कामलाई अहिले मठ मन्दिरमा पूजाआजा गर्नलाई फ्री गरिरहेछ, खुल्ला छोडिरहेछ सबैले। अहिले पूजै भइरहेछ माथि, तपाईँ जान्नुहोस् त, अहिले खुल्ला तपाईँले जानु घुम्नु चाहनु सक्नुहुन्छ, पाउनुहुन्छ भनेदेखि होइन, फोटो खिच्न जानुहोस् न, अहिले जानुहोस्, हिँड्नुहोस्, हामीसँग जान्छ होइन, जानु मिल्छ, हुन्छ।
दिइरहेको छैन। फोटो खिच्न जान पनि दिएको छैन तपाईँले भन्नुभयो अघि दिएनन् कि
त्यो चाहिँ एउटा कुरा मिल्दैन, त्यो अन्याय हो।
त्यो रङ लगाएको फोटो खिच्न जान लागि दिएनन्
तपाईँहरूको एउटा कुरा फोटोग्राफर होइन, फोटोले जुन लिएर तपाईँहरूले एउटा कुरा आफ्नो मठ मन्दिरको जुन यो विश्व सम्पदा सूचीकृत क्षेत्रको ठाउँको प्रचार प्रसार गराउनलाई उ गर्नु त तपाईँहरूको अधिकार छ, दायित्व हो, जिम्मेवारी पनि हो।
तर सेक्युरिटी गार्डले मिल्दैन भन्नुभयो कि अघि।
ए मिल्छ, मिल्छ नमिलेको तर कसले हो भन्यो होला।
म जानको तपाईँ मिल्छ भन्नुभयो, सेक्युरिटी गार्डले जान दिनु
यहाँ त्यस्तै हो नि, जुन चिनिया लामाज्यूबाट जसलाई एउटा सम्बन्धित निकायमा अधिकार दिएर चाहिँ गरेको मान्छेले अब उसको न सोच गलत भयो र अथवा उसले गरेको काम गलत पनि हुनसक्छ, उसले नपठाउनुलाई। तपाईँ जस्तो एउटा क्यामेरा लिएर विश्व सम्पदा सूचीको क्षेत्रको फोटो लिएर यहाँ दायाँ बायाँ अपप्रचार गरेर गर्नु खोज्छ, राम्रो काम दिनु खोज्छ भने आफ्नो जुन ठाउँको छ नि, जस्तो पशुपतिनाथ बौद्ध क्षेत्र स्वयम्भू भन्ने त एउटा नाम चर्चित नामहरू स्थान हो नि, त्यसमा तपाईँहरूले जान्न पाउने म जान्न पाउने भन्ने त मिल्दैन। तर के भने यसमा अलि उच्छृङ्खल बढी कामहरू भयो।
घ्याङ गुठीको अनुमति लिएर मात्रै जान दिनु पाउनुपर्छ भन्ने तपाईँको माग हो?
होइन होइन होइन, यो जस्तो अहिले छ नि जुन यस्तो पूजाआजा गर्नलाई उधो पठाउनलाई अघि पछि चाहिँ खुल्लै बन्द गरिरहेको छ। अनि त्यस्तो भयो भने चाहिँ तपाईँको कुनै पनि पूजाआजा गर्नलाई तपाईँ माथि कुनै यस्तो के लिनलाई दिनलाई गर्नुहुन्छ भने त्यसको अधिकार चाहिँ चाहिन्छ।
तपाईँहरूले अनुमति दिनुहुन्छ?
मेरो भनेको नि मुरै होइन, घ्याङगुठीको घ्याङगुठीको म घ्याङगुठीभित्र छैन, म स्थानीय हुँ र त्यसमाथि पनि स्थानीयको सङ्घ संस्थाको एउटा छ नि जिम्मेवारी पदाधिकारी हो।
बौद्ध घ्याङगुठीले, बौद्ध घ्याङगुठीले
घ्याङ गुठीको अध्यक्षज्यूसँग पनि हामी गएर एकचोटि कुराकानी गर्न मिल्छ होला नि?
डेफिनेटली किन पाउनु, डेफिनेटली।
प्रतिनिधि उहाँ हुनुहुन्छ, ल उहाँलेसँग बोल्नुहोस्, बोल्नु
हामीलाई अध्यक्षज्यूसँग भेट गराउनुहोस् न, हामी दुई चारवटा कुरा सोध्छौँ।
हजुर, तैपनि कुनै किसिमको छ भन्ने भन्नुहोस्, अहिले पनि हामी कुरा गर्न सक्छौँ
जानु, भेटाइदिने।
होइन, अब हामीले म
हल्का फुल्का इन्फर्मल्ली। नत्र भने अब हाम्रो जुन अब उहाँ एकदम वरिष्ठ पनि हुनुहुन्छ होइन, चिन्छु पनि हुन्छ तपाईँले होइन।
बुझेँ, म चिन्छु, म चिन्छु हामीले 2 वर्ष अगाडिसम्म
स्पष्ट स्पष्ट कुरा के भने तपाईँको चाहिँ जस्तो पशुपति क्षेत्रनाथभित्रमा छ नि जुत्ता लगाएर जानु पाउँदैन नि, त्यो हिसाबमा यो सेकेन्ड स्टेप छ नि, यो तेस्रो स्टेपसम्म छ 1 2 3, त्यो 2 र 3मा चाहिँ लास्ट सेकेन्ड र थर्डमा तपाईँको चाहिँ ठुलो पुस्तकहरू छ भन्ने कुरा छ होइन। त्यसमा चाहिँ पुस्तकहरू राखेर चाहिँ तपाईँको चाहिँ बनाएको छ, त्यसरी छालाको जुत्ता लगाएर जानु नमिल्ने होइन। त्यस पश्चात चाहिँ मुनि चाहिँ खोलेको थियो, जुन उहाँले भन्नुभयो भने अझ उच्छृङ्खल धेरै नै भयो। अहिले त अब 10 बजी नै हामीले यहाँ मान्छे चाहिँ बन्द गर्छौँ,
धेरै नै युवा युवतीको धेरै नै मतलब त्यो चलखेल भयो कि माथि
टु मचै भयो तपाईँको चाहिँ होइन। भिडियो सिनेमा दायाँ बायाँ कति भयो त्यो चाहिँ गरेको हो। अहिलेको परिप्रेक्ष्य पनि बौद्ध घ्याङगुठीले कुनै रोकेको छैन, उहाँले बनाएको छ। कुनै किसिमको अधिकारीकोमा चाहिँ हामीले छानबिन गरेर छ नि तपाईँको चाहिँ क्यामेरा चाहिँ तपाईँ अघि भन्नुभयो पत्रकारज्यूले चाहिँ हामी स्टेज त्यसो हामी पठाउँदैनौँ, किनभने यहाँ इलिगल लिगल के पनि खिच्न सक्छ होइन। अधिकारीकोमा हामीले छानबिन गरेपछि मात्रै ल जानुपर्छ भने हामी पठाउने काम चाहिँ
होइन। मैले तपाईँको सरकारी कार्ड देखाउँदा नि जान्दैन कि म त रङ लगाएको खिच्छु भन्दाखेरि
होइन होइन थाहा छैन होला गार्डहरूलाई, तर तपाईँले चाहिँ
हो, त्यही त, त्यो पनि हुनसक्छ।
तपाईँले सिकाउनु पऱ्यो नि त, यो कार्ड चाहिँ यस्तो हो यस्तो हो सिकाउनु पऱ्यो नि।
सम्बन्धित भित्रमा आउनुपर्छ। हाम्रो मनोजी हुनुहुन्छ होइन, सचिव सचिव उहाँले चाहिँ अब एउटा चाहिँ निक्लो गरिसकेपछि जाने कुरो हुन्छ।
तपाईँको गभर्मेन्ट इस्यु प्रेस कार्ड देखाउँदाखेरि त गार्डले सिकाउँछ, तपाईँले सिकाउनु तपाईँहरूको कमजोरी हो नि।
अनि अरू कुरो चाहिँ कस्तो भने हिजोको अवस्थामा विवाद, एउटा कुरो सुन्नुहोस् है, हिजोको अवस्थामा धेरै विवाद होला।
मैले त राम्रैको लागि खिच्न आएको, रमाइलो लगाइरहेको।
अहिलेको परिप्रेक्ष्यमा होइन, अहिले यहाँ सुन्नुहोस्, अहिलेको परिप्रेक्ष्यमा त हाम्रो अध्यक्षजी पनि हुन्छ, मेरो भाइ पनि पर्छ होइन।
नजान्ने गार्ड किन राख्नुहुन्छ? किन थाहा हुन्छ कार्ड चिन्ने गार्ड नराख्नुहोस् न त।
अब चाहिँ हामी मिलेर जानुपर्छ है भन्ने किसिममा एउटा चाहिँ त्यो माहौल हामीले तयार गर्दा गर्दा पनि यो किसिमको चाहिँ मलाई चाहिँ पटक्कै मन परेन। हाम्रो चाहिँ तामाङ कल्याण गुठीको अध्यक्ष, बौद्ध ज्ञान गुठी, क्षेत्र विकास समिति, हामीले हिजोको बुद्ध जयन्ती पनि मिलेर गरौँ, राम्रै भयो। अबको दिनहरू पनि कसरी जाने भन्ने कुरोमा हामी पनि सरसल्लाह गर्नु पऱ्यो नि त। मिल्यो भने त के पनि छैन। तर यो किसिमको पत्रकार सम्मेलन गरेर दायाँ बायाँ गर्दाखेरि चाहिँ एकले अर्काले चाहिँ नि नराम्रो हुन्छ।
होइन
हामी अझ पनि मिल्ने पक्षमा छौँ, बसेर सल्लाह गरौँ होइन भन्ने हिसाबमा छ। मेरो विचारमा यो किसिमको चाहिँ हाम्रो चाहिँ चाहिँदैन पनि। हामी अझ पनि क्षेत्र विकास समिति, तामाङ कल्याण गुठी, यस्तै प्रहरी सेवा जे पनि स्थानीय हो, हामी पाँचवटा संस्था बसेर सल्लाह गरौँ, अगाडि बढौँ। त्यो ठुलो कुरा पनि होइन, माथि जाने ठुलो कुरा पनि होइन। तर दुईटै स्टेपमा त जानु मिल्दैन। तर सेकेन्ड स्टेपमा पनि कारण त उहाँले भने अब अलिकति उच्छृङ्खल भएर मात्रै हो। तर यसले कसरी जाने भन्ने कुरामा हामी सल्लाह गरेर अगाडि बढ्छौँ।
होइन, हामी पनि त्यस्तो कुनै नकारात्मक सन्देश दिनु खोजेको होइन।
एक्ज्याक्टली।
तपाईँहरू मिलेर सल्लाह गर्नुहोस्,
हजुर हजुर,
तर यो
एउटा सहमति गर्नुहोस्, ठिकै छ।
किसिमको माहौल भयो भने राम्रो भएन नि त।
होइन, एक मिनट, एक मिनट। जस्तो अहिले अनावश्यक उहाँहरूलाई दुःख दियो नि, जस्तो पत्रकार मित्रहरू होइन, फोटोग्राफर
अनि
दुःख छैन, हामी पनि दर्शन गर्न आएको हो, दुःख होइन।
ज्यूहरू, स्थानीयहरू, पुलिस प्रहरीहरू, अनावश्यक दुःख। यो कुरा त ल, यदि क्षेत्र विकासले उसलाई कुनै अप्ठ्यारो छ कि दुःख लाग्यो अथवा उसलाई के मुस्किल पर्यो, के अप्ठ्यारो पर्यो भन्यो भने त सङ्घ संस्था बसेर स्थानीय बसेर पहिला छलफल गर्ने, छलफल गरिसकेपछि अनि हाम्रो सहमति भएपछि अनि जे खोल्यो भने जति जे भने जस्तो ताल चलाओस् न, के फरकै मतलबै परेन।
सल्लाह
अनि खुल्ला सबै छ नि हाम्रो बाहिरबाट आउने धर्मावलम्बीहरूलाई त्योहरूलाई कुरा यसरी पो आउनु पर्यो त।
ल अध्यक्षज्यूलाई पनि अब भनिदिनु पऱ्यो नि, उहाँको कुरा त जायजै हो नि।
अब आफू खुसीले आफ्नो व्यक्तिले आफू खुसीले मेरो रजाइ हो यो ठाउँ, म क्षेत्र विकासको ऊ हो, मेरो अधिकार छ भनेर आफू खुसीले गर्नु खोजेर मिल्छ?
तपाईँहरूको चाहिँ एउटा साझा सहमति बन्नुपर्ने भन्ने कुरा छ, एउटा साझा सहमति बनाउनु न, के भएर?
यसरी अधिकार मिल्नु मिल्छ? हामी घ्याङगुठेले नै विरोध गरिरहेका छौँ नि, तपाईँको निजी संस्था होइन यो, तपाईँले मतलब जसो भए मन होइन नियमहरू लगाउनुलाई भनेर हामीले उहाँलाई पनि विरोध गर्छौँ। हामी स्थानीय भनेपछि जबकि यही काम गर्नु छ भने यही दुई चारवटा संस्थालाई बोलाएर, स्थानीय बोलाएर छलफल गरेर अनि पछि उहाँहरूलाई खुल्ला गरेको हामी पत्र होइन पत्र पत्रिका मार्फत, मिडिया मार्फत खुल्ला गरेर दिनु सकिहाल्छ नि।
हाम्रो भएको निर्णय
पहिला उहाँको कुरा सिकाउनु अनि म कुरा गर्छु।
अब यो यति हो, के दिनु, धेरै कुरा गर्नु के छ, नहुने कुरा गर्नु छैन।
जस्तो अस्तिको बुद्ध जयन्तीमा भन्नुहोस् न, लास्ट इयरको दुईवटा निस्क्यो, विवाद भयो। यसपालि हामी उहाँको तामाङ कल्याण कुटीको चाहिँ संयोजकतामा हामी सम्पूर्ण मिलेर पटक पटक चाहिँ क्षेत्र विकास समितिको पनि मिटिङ बसेको थियो। हाम्रो चाहिँ स्थानीयबाट नै प्रहरी सबैले पनि लानु भएको थियो। यो एउटा राम्रो चाहिँ सृजना चाहिँ हुने बेलामा चाहिँ यस्तो किसिमको पत्रकार सम्मेलन गर्दा राम्रो हुँदैन भन्ने कुरो
ठिक हो अध्यक्षज्यू, उहाँहरूको कुरो के भयो भने स्थानीय सङ्घ संस्थालाई जानकारी नदिइकन यहाँहरूले आफ्नै मनपरी ढङ्गबाट चाहिँ कार्यक्रम सञ्चालन गर्नुहुन्छ, त्यसैले उहाँहरूको पनि सहमति चाहिन्छ, उहाँहरूको पनि सहमति भयो भने राम्रो हुन्छ भन्नुभएको कुरो त ठिकै हो नि। तपाईँ के भन्नुहोस् यसमा?
एकछिन, अब म बोल्दा गर्दाखेरि उहाँहरू नबोल्दा राम्रो हुन्छ है, कि त उहाँको कुरा राख्नु
हुन्छ, उहाँले बोलेपछि तपाईँहरू
होइन
है।
पाले पालो।
बोल भने बोल्दैन, किन बोल्ने?
होइन
होइन, सबै पक्षको कुरा सुनौँ न, हामी पनि सुनौँ न, तपाईँको पनि
उहाँहरू हामी झगडा गर्ने हो र यहाँ।
है, अब यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने व्यक्तिसँग को तिनचुनेमा जन्मियो र को बौद्धको कोरा जन्मियो भन्ने कुरा सवाल गरेर
कुरा सुनौँ, ठिक छ। त्यो होइन, यो त विश्व सम्पदा हो, संसारभरिकै।
नेपालको होइन विश्वको हो यो।
राज्यले बौद्धनाथ क्षेत्र विकास समिति सरकारले किन गठन गर्यो? यसैको संरक्षण सम्वर्धन गर्नको लागि, यहाँ भएको समस्याहरूलाई न्यूनीकरण गर्नको लागि। बौद्ध परिषद कोभिडको टाइममा महामारीको कारणले गर्दाखेरि रोग सर्छ भनेर बौद्ध विकास समितिले निर्णय गरेर रोक्यो। त्यस पछाडि बौद्ध कोभिडको महामारी त न्यूनीकरण भएर साम्य भइसके पछाडि यो त खोल्नु पऱ्यो नि। त्यहाँ भएका काठहरू, छ्याक गर्ने ठाउँको काठहरू सबै कुहिएर मक्किसक्यो। दिनमा हजारौँ भक्तजनहरूले त्यो प्रवेश नपाइरहेको छ। यो लोटस प्लेट बौद्ध स्तूप बनेदेखि नै चाहिँ त्यो खुल्ला छ होला, माथिको फर्स्ट सेकेन्ड र थर्ड रो खुलेको छैन हो। उहाँहरूले भनेको जस्तै केही विकृति होला, युगल जोडीहरू होला, त्यसले न्यूनीकरण गर्ने, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने मेकानिजम अर्को रहन्छ होइन। एटलिस्ट पर्यटकहरूले टिकट तिरेर आएछ, टिकट गरेर आएछ। हामीले दुईवटा टिकट तिनवटा टिकट फिर्ता गरिसकेको छ। पर्यटकको गुनासो, उहाँहरूले पहिला आउँदाखेरि टिकट काटेर माथिसम्म छिरेको छ, फर्स्ट फ्लोरसम्म, लोटस प्लेटसम्म भन्ने कुरा छ। दुईवटा पर्यटकले तिनवटा पर्यटकले झगडा गरेर चाहिँ उहाँको चाहिँ टिकटको पैसा पनि फिर्ता गर्ने अवस्था छ। इन्डियनहरू झगडा गरेर जान्छ। यहाँका चाहिँ हरेक लामा गुरुहरू, धर्मगुरुहरूले त्यहाँनिर मेडिटेसन गर्ने ठाउँ छ, त्यो आज बन्द छ।
यो धार्मिक आस्थामा चाहिँ कुल्चिन कसैलाई पनि छुट छैन। न त यो विश्व सम्पदा कसैको पेवा हो, न मेरो पेवा हो। यो नेपाल सरकारको मात्र नभएर यो विश्वकै सम्पदा हो। यसको छुट्टै ऐन छ, कानुन छ। र यो कुरा बौद्ध घ्याङगुठीको, मेलम्ची घ्याङगुठीको उहाँकोलाई गुठी संस्थान त्रिपुरेश्वरले गुठीको पुजारीको हैसियतमा 5 वर्षको लागि नियुक्ति दिएको हो। तर उहाँको पूजा आजा गर्ने कार्यकाल सिद्धिएको त आज त 2.5 वर्ष भइसक्यो। यहीँकै स्थानीय सबै बौद्ध धर्मावलम्बीहरूले पनि शान्ति रूपमा, पूर्ण रूपमा चाहिँ आन्दोलनहरू गरेको थियो। क्यान्डल लाइट जुलुस, सिटी जुलुस, पुतला दहन जुलुस, यो के को लागि त्यो लडाइँ लडिएको थियो र भन्दाखेरि त यहीँको स्थानीयले सबै सङ्घ संस्थाले चाहिँ किन आन्दोलन गरेको छ, सबै सङ्घ संस्थाले विज्ञप्ति दिएको छ, त्यतिखेर बोलेको छ। किनभने यो एकतन्त्रै शासन हिजो श्री 3 को पालामा के दियो थाहा छैन, तर गुठी ऐनलाई स्वीकारेर उहाँले 5 वर्षको लागि पुजारीको रूपमा, बौद्ध घ्याङगुठीको पुजारीको रूपमा, बौद्ध घ्याङगुठी यहीँ छ, कार्यालय यहीँ छ, गुठीको पुजारी हो बाबा। पुजारीले अन्य धर्मगुरुहरूलाई, अन्य समुदायहरूलाई यो तेरो होइन त टेक्नु दिनुहोस् भनेर त भन्नु पाएन नि। उहाँले उहाँको ससुराल चाहिँ ताइवान हो भन्दैमा ताइवानको चाहिँ आफ्नो चाहिँ ससुराली खलकलाई मात्र यसरी प्रवेश गर्नु दिने, पूजाआजा गर्नु दिने ताइवानको।
हो त, त्यस्तो हो र?
ल हेर्नुहोस् यहाँ, होइन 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 एकैछिन है, यसमा
अब तपाईँले सोधिहाल्नुभयो, तपाईँले नबोलेको मात्रै
नबोल्नु भनेको छ नि, उसलाई विरोध हुन्छ भने जस्तो।
हेर्नुहोस् हेर्नुहोस् है, ठिक छ, हेर्नुहोस् है।
उसकोमा धेरै हाम्रो जवाफ पनि छ।
अब यो कुरा उहाँको ससुराली खलकलाई चाहिँ ताइवानलाई चाहिँ प्रवेश गर्नु दिने।
होइन, यस्तो नबोल्नु भन्छ अब यस्तो
यहाँ अनेकौँ भिभिआइपीहरू आयो। अस्ति भर्खर यो बेलायतको तीन तारे जर्नलको टोली आयो, उहाँले आधी घन्टा रोक्नुभयो यहाँ अगाडि माथि प्रवेशको लागि, उहाँलाई प्रवेश गर्न निषेध गर्नुभयो। यो युरोपियन कन्ट्रीको एउटाको उहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट मिनिस्टर, उहाँले जानु चाहनु भएको थियो, उहाँले आधी घन्टा पर्खिनु भयो, भिभिआइपीलाई रोक्यो। म स्वयं बौद्धनाथ क्षेत्र विकास समितिको अध्यक्ष, राज्यले पठाएको, म व्यक्तिमा म जाने, तर स्वयं मलाई पनि यहाँ प्रवेशमा रोक्छ उहाँले, किन होला?
त्यसो किन हो?
जे पनि चिजको प्रोसिजर हुन्छ, हेर्नुहोस् स्पष्ट कुरा। त्यो चाहे त्यो चाहिँ अमेरिकाको राष्ट्रपति किन होस्, उसको निधारमा लेखेको हुँदैन, होइन? जबकि हामीले नीति नियम बनाइसकेका छ, यस्तो किसिमको विकृति भएको हुनाले रोकिएको छ भनेपछि क्षेत्र विकास समितिको अध्यक्षको हैसियतले एउटा उसले पत्र लेखेको खण्डमा त यस्तो किसिमको भिजिट छ है भनेर आएको खण्डमा त जसले पनि गर्छ नि त। भोलि उहाँले भनेको मान्छे अरू पनि हुनसक्ला, होइन र? त्यसमाथि जहिले उहाँले भन्नुभयो हिजोको अवस्थामा 15-20 वटा संस्थाहरू जुन विरोधमा उठाएको थियो, अहिले सबैले मनन गरेर के भनेको छ भने ए हिजो गरेको कुरा हाम्रो गलत रहेछ भन्ने कुरामा हिजोको बुद्ध जयन्तीमा त उहाँकै नेतृत्वमा 15-20 वटा संस्थाहरू सबै नै समेटेर हामीले चाहिँ काम गरिरहेको छौँ नि त। आगामीको दिनमा पनि अब चाहिँ हाम्रो सुरुवात भयो है, विश्व शान्तिको अग्रदूत श्री भगवान् बुद्धको जुन प्रोग्रामदेखि नै अब हामीले चाहिँ राम्रो वातावरणमा काम गर्ने, सरसल्लाह गरेर अगाडि जाने भन्दा भन्दा पनि त्यस्तो किसिमको व्यवहार त गर्नु भएन। उहाँले भन्नुभयो कि अब उहाँले निवर्तमान अध्यक्ष भन्नुभयो, निवर्तमान अध्यक्ष हो कि के भन्ने कुरो त अब कानुनी प्रोसेसमा जाने बेलामा देखिन्छ होला त्यो त, होइन?
घ्याङ गुठी, घ्याङ
निवर्तमान हो कि वर्तमान हो भन्ने कुरो त हजुर
तपाईँकै कुरा अनुसार घ्याङ गुठी सर्वाधिकार सम्पन्न अन्तिम निर्णयकर्ता हो त?
होइन
अनि उहाँले तपाईँलाई बिन्ती पत्र लेख्नुपर्ने
होइन। क्षेत्र विकास समितिले एउटा प्रोसिजर हुन्छ नि धार्मिक किसिमले, जसरी उहाँले क्षेत्र विकास समितिको एउटा निर्माण सम्बन्धी उहाँले जिम्मा लिन्छ भने धार्मिक सम्बन्धी उहाँको पनि छ नि त। जस्तो मैले भनिहालेँ हजुर
सरकारले आधिकारिकता कसलाई दिएको छ कि मेन सरकारी आधिकारिकता राज्यले दिएको चाहिँ कुन चाहिँ हो
आफ्नो हक अधिकार छ, जस्तै उहाँलाई दिएको छ, तर धार्मिक सम्बन्धी छ नि त, बौद्ध घ्याङगुठी दिएको छ नि त।
र राज्यले दिएको चाहिँ कसलाई हो? क्षेत्र विकास समितिले हो कि ज्ञानकुटीलाई हो?
हामीले चाहिँ धार्मिक सम्बन्धी चाहिँ होइन, तपाईँको यो क्षेत्र विकास समिति एउटा चाहिँ तपाईँको चाहिँ गठन भएको यो जुन बौद्ध घ्याङगुठी यो परापूर्वकालदेखि नै
धार्मिक सम्बन्धीमा यता उता चाहिँ उता हो। मन्त्रालयले पनि दिएको हो।
हो।
जुन बेलामा टिबेटमा जाने बेलामा बौद्ध घ्याङगुठीबाट भिजा दिनु पर्थ्यो त्यो बेलामा, होइन? त्यो बेलामा यसको पर्मिट मात्रै भए पनि चाइना जानु पाउने, इन्डिया जानु पाउने, यहाँको सिफारिसमा जान्थ्यो। अहिले त अधिकार विनियोजन भएको नि त, त्यसमा हामी गर्व पनि गर्छौँ। त्यो किसिमको अधिकार लिएर बसेको यसको एउटा आफ्नो इतिहास छ।
परम्पराको पनि आफ्नो ठाउँमा महत्त्व छ, ठिक ठिक, त्यो हो कि।
एक्ज्याक्टली हामीले उहाँले क्षेत्र विकास समिति
तर तपाईँहरू चाहिँ हर्षमा आउनुभयो क्या, भिडन्तमा आउनुभयो। परम्पराको पनि आफ्नो ठाउँमा महत्त्व छ, त्यसमा नकार्न सकिन्न।
एक्ज्याक्ट
उहाँले पनि हामी सरकारबाट खटिएको, हामी मन परे गर्नु पाउने भन्नु पाइँदैन।
पाउँदैन,
तर तपाईँहरू सहमतिमा किन आउनुहुन्न के?
सहमति गर्नु खोजेको हो, बोलाउनु पऱ्यो नि त।
बोलाउनु पऱ्यो नि त मिटिङ, किन नबोलाएर मिलाएको त कुरै सकिँदैन।
हामी त अस्ति भन्ने अबको यो दिनबाट चाहिँ हामी जाने हो।
बोलाएको भए तपाईँहरू यसरी भेला गराएर सबलाई दुःख दिने र चाहिँ तमासा देखाउनु त कारण त थिएन। बौद्धको आफ्नै बदनाम गर्ने
अनि यहाँहरूले त अध्यक्षलाई नै प्रवेशमा रोक लाउनु भयो भन्नुभयो नि तपाईँहरूले।
अध्यक्ष
खै त्यो त थाहा छैन, हामीलाई थाहा छैन।
अध्यक्षज्यूले नै मै प्रवेशमा।
हेर्नुहोस् न, अघि उहाँले
यो विषयमा म बोल्न चाहन्छु।
बौद्ध विकास समिति नेपाल सरकारले गठित गरेको समिति, यसको संरक्षण सम्वर्धन सबै कुरा गर्नका लागि यो बौद्ध स्तूपाको यो विकास समितिको उहाँ पनि पहिला पूर्व सदस्य हुनुहुन्छ,
म पनि सल्लाहकार थिएँ, यो गठन हुने बेलामा सल्लाहकार
त्यसलाई के भने बौद्धको भएपछि जो पनि हुन्छ नि।
उहाँले भन्नुभयो पूजा आजाको कुरा अधिकार दिएको छ, अरू सम्पूर्ण अधिकार क्षेत्र विकास, त्यो कुरामा मैले सहमत जनाएँ, यथार्थ हो। तर पूजा आजाको कुरामा विकास समितिले काहीँ पनि पुजारीलाई हस्तक्षेप गर्ने कुरा गरेको छैन र सहमति गर्ने कुरामा यो विश्व शान्तिको ठाउँमा रहेर यो तनाव गर्ने, झगडा गर्ने यो बिल्कुलै बौद्ध विकास समितिको उद्देश्य बिल्कुलै होइन। कोभिडको टाइममा यत्तिका भक्तजन पर्यटकहरूलाई यो कोभिडको महामारीमा चाहिँ रोग सर्छ भनेर चाहिँ विकास समितिले चाहिँ रोक नोटिस जारी गरेर रोकेको ठाउँमा एक्कासी चाहिँ बौद्ध मेलम्ची घ्याङगुठीले चाहिँ ताला चाबी चेन्ज गरेर आफ्नो चाहिँ चाबी चाहिँ कन्ट्रोलमा लिइसकेको पछिको मन्त्रालयले गरेको निर्णयलाई आदेशलाई विकास समितिले कार्यान्वयन गरेको मात्र हो। यो कुरा मन्त्रालयले निर्णय गरेर यो ताला चाबी खोलेर भक्तजनहरूलाई प्रवेश गराउने भन्ने निर्देशनलाई विकास समितिले पालना गरेको मात्र हो। कुनै संस्था वा व्यक्तिसँग बखेडा झिकेर शान्ति क्षेत्रमा द्वन्द्व निम्ताउन चाहेको होइन विकास समितिले भने अब यो कुराहरू मैले यहाँहरू समक्ष प्रश्न पारेँ, कसको कार्यक्षेत्र के हो भन्ने कुरा सबैले आफ्नो कार्यक्षेत्रमा पुजारीले पूजाको पाठ गर्ने, यहाँको सङ्घ संस्थाले यहाँको सबै यो भनौँ न रेखदेख गर्ने कुराहरू यो आफ्नो ठाउँमा जायज छ कुरा र आफ्नो ढङ्गले चलाउँछ। कुनैसँग व्यक्तिगत पूर्वाग्रह राखेर त कोस, त फलाना ठाउँको चिल्लाको मान्छे भनेर यसको औचित्य छैन। त्यसैले मैले के भने मैले पत्रै काटेर गुठी संस्थानलाई यो बौद्ध मेलम्ची घ्याङगुठीको पुजारीको कार्यकाल सकिएको 2.5 वर्ष भइसक्यो। उहाँलाई आधिकारिक रूपमा चाहिँ तपाईँहरूले अर्को व्यवस्था नउन्जेलसम्मको लागि भनेर पुजारी दिएको हो कि होइन भनेर मैले प्रश्न सोद्धाखेरि, लिखित रूपमा प्रश्न सोद्धा आधिकारिक रूपमा लिखित रूपमा अर्को व्यवस्था उन्जेलसम्म नउन्जेलको लागि भनेर पुजारी नियुक्ति गरेको छैन भन्नुभयो त्यहाँको प्रशासन। भने कामु या त यहाँ त पुजारी नै खाली छैन। 365 दिनमा यहाँको बौद्धको पुजारी 65 दिन नेपालमा छ भन्ने छैन। पशुपतिको भट्टले आफ्नो चाहिँ मन्दिर छोडेको छ, नित्य पूजा चाहिँ बिहान बेलुकाको नगरेको कहिले कुनै दिन छ भने बौद्धमा यस्तो व्यथितिहरू छ। र यो जुन चाबीको विवाद छ यो यहाँ कसैसँगको विवाद होइन, व्यक्तिगत रूपमा विवाद होइन।
ल त उहाँ अध्यक्षजीलाई भेट गराउनु पर्यो हामीलाई।
अर्को कुरा पनि म सानो कुरा, जस्तो अब उहाँहरूले बोल्दाखेरि नबोल्नु भन्ने कुरा आयो, हामीले पनि बोलेनौँ। अब म अझ पनि यो कुरा किन म स्थानीय भएको नाताले म यहाँ बसेको म 1500 वर्ष पुरानो भइसक्यो। मैले जति मलाई थाहा छ उहाँहरूलाई थाहा छैन होला। र त्यो आधारले म के भन्न चाहन्छु भनेदेखि क्षेत्र विकास 54 सालदेखि गठन भएको, त्यसमा हामीले पनि काम गर्दै आएको, हामी स्थानीय भएको नाताले।
अवश्य
त्यो बेलामा कुनै पार्टीगत रूपमा थिएन, कुनै नेताहरूले यसको पार्टीको मात्रै हुन्छ, काङ्ग्रेस आयो काङ्ग्रेसको, एमाले आयो एमालेको मात्रै, माओवादी आयो माओवादी हुने थिएन। सबै यहाँको स्थानीय सब मिलिजुली धर्मावलम्बीदेखि लिएर व्यापारी वर्गदेखि लिएर समाजसेवीदेखि लिएर अनि पार्टीको मान्छे लिएर चलाउँथ्यो। त्यो बेलाको कुरा हामीले चलाउँदाखेरि यसरी चलाएको थियो। र अब आएर आएर हाम्रो यहीँको स्थानीय दाजुभाइहरू चार पाँच पटक, चार पाँच छ पटक अध्यक्ष भएर आइसक्यो। आएर पनि कोही यस्तो भेला यस्तो छ नि, यस्तो नचाहिने कुरामा भेला गराएर नचाहिने कामहरू केही पनि थिएन। जब राजकुमार भन्ने व्यक्ति चाहिँ आइसकेपछि यो झमेला बखेडा निस्केको हो। ल यही व्यक्ति हो, दुई पटक भइसक्यो, दुई पटक यही हो।
को नि त्यो राजकुमार? ल तपाईँ, ल तपाईँलाई
भेला गराउने, ढेला गराउने र मान्छेलाई बखेडा निकाल्ने यही व्यक्ति हो।
संस्थापकै भयो,
ल ल यसको मैले अन्तिम बोलेको भनेको कुरो यही हो।
के काम चित्त नबसेको उहाँको?
उहाँको चाहिँ काम गराउने अलग्गै छ, उहाँले पनि आफ्नो निजी जस्तो गर्नु खोज्छ। मैले त्यसो भएर भनेको नि, बाध्यता म एउटा उहाँभन्दा धेरै मलाई उमेरमा ठुलो एउटा बुढो भएको मान्छेले मैले बाध्यता मैले त्यसै बोलेको र तिमी तिनचुलीमा बसेर यहाँ रजाइ गर्नु खोज्ने भनेको त्यसरी चाहिँ आएको कुरा।
उसकै बाजे अध्यक्ष उहाँहरू सदस्य संस्थापक
र म यहाँ बस्ने ऊ तिनचुलीमा बस्ने त एउटै थियो, तर पनि यिनले गरेको कामकाजको लागि चाहिँ क्रियाकलापको लागि मैले बोले हो। ल अहिले पनि तपाईँहरूले टिप्नुहुन्छ टिप्नुहोस्, बोल्नुहुन्छ बोल्नुहोस्, केमा टिप्नुहुन्छ टिप्नुहोस्, म बोल्छु अझ पनि जहाँ गए पनि।
तैपनि समितिको अध्यक्षलाई त्यति होइन,
एउटा कुरा दुसले गरेको अघि नै मैले भने, यो दुई तिनवटा संस्था मिलेर कुरा गरेर बैठक बसेको भए त कुरै सही झमेला किन तमासा किन देखाउनु पर्यो?
तपाईँहरू बस्नु पर्यो, तपाईँहरू बिच सहमति हुनु पर्यो।
तमासा देखाउनु पर्ने थियो र यो त तमासा भनेको त बौद्धको बदनाम हो।
बस हो नि भन्यो भने
बदनाम त
बदनाम त भयो नि, अरूको अगाडि तमासा भएपछि बदनाम भएन।
यसलाई सल्लाह, यो गोलमेज सम्मेलन यसलाई सल्लाह गोलमेज सम्मेलन सम्झ्यौँ।
यो हुनुपर्ने यसरी होइन नि त। यसो होइन।
तपाईँहरू बस्नुहुन्न, हामी आएर बस्नुभयो।
सुन्नुहोस् न, ध्यान गुठीमा बस्ला, कल्याण गुठीमा बस्ला अथवा क्षेत्रीय विकासमा बस्ला, अफिसमा बोलाएको भए त अफिसमा त मिटिङमा त हामी गइरहेकै थियो, सल्लाह सुझाव दिइरहेकै थियो। यही कुरालाई पनि त्यसरी चाहिँ गर्ने खोल्न पर्यो। अब यहाँ छ नि धर्मावलम्बीहरूलाई छ नि अप्ठ्यारो पर्यो, यत्रो वर्ष भयो, यसरी भयो, कोभिड छ नि उदेखिको बन्द बन्दै छ, पाउनु मैले बोले मेरो सकेको छैन। त्यो हुनाले यो किसिमको एउटा सल्लाह गरेर मिटिङ एउटा बसेको त के कुरै थिएन। तपाईँहरूले यो कुरा हामी यता स्थानीय बसेर सङ्घ संस्थाका झगडा गरेर तमासा देखाउनु पर्ने कारणै छैन। राय नमिलेपछि, सल्लाह नमिलेपछि, विचार नमिलेपछि कुरा आउने त हो नि।
जस्तै अब राजकुमारले छ नि दाइ, उसले अहिले जुन जुन फोटोहरू देखाइदिएको यतिकै बन्द गरे होइन के, अनैतिक काम गरेकोसम्म फोटो पनि सबै ठाउँमा लगेर, एउटा मात्रै होइन थुप्रै फोटोहरू लगेर छ नि यस्तो किसिमको भएको हुनाले यो रोक्नु परेको हो। त्यो अलावा अहिलेसम्म पनि तपाईँको चाहिँ धर्मसर्म गर्नुपर्ने यताउति गर्ने कुरामा त होइन, सबैले देख्ने कुरामा त छोडिदिएको छ, गरिदिएको छ। खालि त्यो दुईवटामा चाहिँ माथि नजानु, त्यो छालाको जुत्ता लगाएर नजानु, त्यहाँ चाहिँ भगवान्को पूजाहरू छन्। अथवा मुनितिर त प्रोग्राममा त आधिकारिकमा चिट्ठा आयो भने त हुन्छ त भनेको छ नि त, यो कार्यक्रममा गरिरहेको छ, भइरहेको छ होइन। अझ पनि त अब हिजोको अवस्थामा जुन बुद्ध जयन्ती भएपछि हामी बसेर सल्लाह गरौँ है, के पनि छैन। स्थानीय एउटा क्षेत्र विकास समिति एउटा, तामाङ कल्याण गुठी एउटा, तपाईँको चाहिँ प्रहरी एउटा, बौद्धबाट पाँचवटा संस्था बसेर काम गरौँ हामी।